सुन न, कालोलाई कालो सेतोलाई सेतो भन्ने काम हाम्रो हो। उहाँ बिल्कुल कालो छ, कालोमा छ, त्यो उहाँमा स्वीकारिसक्नुभयो, यहाँ गर्ने उहाँको
स्वीकारिसक्नु
डिसिजनको समय
होइन, कालोलाई कालो सेतोलाई सेतो भन्ने काम हो हाम्रो।
हामीले यही खोजेको सर, अघिसम्म त सरले के भन्नुभयो, हाम्रो गल्ती नै छैन भन्नुभयो, अहिले त हो कालोलाई कालो भन्दाखेरि वास्तवमा त हो नि त।
सरले के गरिदिनुहोस् भने यस्तो भयो कि यसको निष्कर्ष धेरै लामो कुरा भयो होइन। सरले के गरिदिनुहोस् भने गत दिनहरू पनि धेरैचोटि तपाईँहरू बिचमा कुरा भइसकेको होइन, तपाईँले नै यसरी यो कुरालाई आलटाल गर्दै गर्दै ल्याउनु भयो। अघि तपाईँले भित्र कुरा गर्दासम्म पनि यी नानीकै गल्ती छ कि भन्ने खालको जस्तो तपाईँले औँलाइराख्नु भएको थियो, तर यो विषयमा अहिले तपाईँले स्वीकार्नुभयो, अगाडि पनि स्वीकार्नु भएको छ रहेछ, राम्रो कुरा भयो होइन। अब यसको निष्कर्ष चाहिँ उहाँहरूले अघिदेखि भनिराख्नु भएको छ कि र हाम्रो पनि भनाइ के रह्यो भने आज 5 बज्छ कि 4 बज्छ कि 2 बज्छ कि 1 बजे, कति बजे सकेसम्म तपाईँलाई चाँडो डिसिजन दिने, तपाईँले आफैले व्यक्तिगत तरिकाले दिन सक्नुहुन्छ कि या त बोर्ड बसेर त्यहाँ दिनुहुन्छ, त्यो तपाईँको जिम्माको कुरा हो। तर जबसम्म तपाईँले यो आज डिसिजन दिनुहुन्न तबसम्म हामी यहीँ रहन्छौँ, यहीँ बस्छौँ, खाना खाने के गर्ने हाम्रो बारेमा तपाईँले चिन्ता नगर्नुहोस्। तपाईँले जति छिटो गर्नुभयो तपाईँलाई फुर्सद भयो, तपाईँले जति यो कुरालाई ल्यान्डिङ गर्दै लानुभयो त्यति तपाईँलाई पनि
गुरुले लास्टमा 5 बजीसम्म भन्नुभएको छ।
तपाईँलाई म एउटा विनम्र अनुरोध गर्छु है, अब तपाईँ लगायतको उपाध्यक्षज्यूहरूले सुनिसक्नुभयो हाम्रो मागहरू भनेको त यही हो नि त होइन। अहिले जसरी कुरा गरिराख्नु भएको छ त्यही हो। अब फेरि उहाँहरूको बिचमा राखेर हामी बसेर फेरि उहाँहरूले
अस्तिको जस्तो नाटक चाहिँ
अब तपाईँहरू मात्रै गर्नुहोस्, यो कुरा मात्रै
तपाईँहरू बस्नै पर्दैन। अब बस्नु भने प्रहरी उहाँ उहाँ बस्नुहुन्छ।
होइन,
कलेज होइन, कलेजको नाम सुन्नु न,
तिनजना राखेर म कुरा गरिदिन्छु।
तपाईँले कलेजको नाम अस्ति नै थाहा पाइसक्नु भएको छ।
होइन,
विकास सुन्नु, कलेजको सुन्नु, ए, सुन्नु, कलेजको नाम तपाईँले अस्ति थाहा पाइसक्नु भएको छ। त्यो कुराको डिसिजन 5 बजीभन्दा अगाडि गरिदिन सकियो।
यस नो मात्रै कि हामीलाई यो होइन, यस नो मात्रै हो।
कुरै गर्नु परेन क्या।
यही बौद्ध चौकी अगाडि उसको यस्तो छ कि त्यहाँनिर के भने उसको चाहिँ उसँगै उसको क्लासमेट साथी भनौँ, अब सँगै पढेको, तर चाहिँ अब हाम्रो अर्को चाहिँ दाइको छोरी पनि त्यहाँ पढ्ने हो, के भन्दा सँगै हिँड्दाखेरि रेखदेख पनि हुन्छ क्या।
सरकारी निकायबाट आधिकारिक उहाँ आउनुहुन्छ, पत्रकार साथी उहाँ हुनुहुन्छ र उहाँ एउटा अहिले मेडिसिन रूपमा आउनुभयो।
ठिक छ, जो जो भन्नुभयो भने हामीलाई डिसिजन चाहियो सर, त्यति मात्रै हो।
बस्नुहोस्, म खाना खाएर आउँछु, तपाईँलाई 5 बजीसम्म तपाईँलाई त्यो डिसिजन चाहिँ के कस्तो हुन्छ त्यसपछि उहाँ तिनजना राखेर तपाईँलाई बताइदिन्छु। ठिक छ?
डिसिजन मात्र दिने
के कस्तो हुन्छ को कुरा फेरि तपाईँको भाषा अलिकति यस्तो आउँछ क्या सर, के कस्तो होइन भने क्या 5 बजीसम्म तपाईँले हामीले भनेको जेभियर कलेजको डिसिजन गर्न सक्नुहुन्छ होइन, तपाईँले त्यो जिम्मेवारी भयो मात्र हामी हलबाट निस्किन्छौँ है। नभए त्यो बोलाउनुहोस्, खाना आज 12 बजी खाउँला, 1 बजी खाउँला, नभए हामीलाई बोलाउनुहोस्, हामी डिसिजन गरेर जाउँला। तपाईँ खानाको कुरा गर्नुहुन्छ यार, यहाँ मान्छेको करियरको कुरा छ यार, तपाईँ भातको कुरा गर्नुहुन्छ यार।
टाढा हुनुहुन्छ, टाइम
जसरी पोलिटिकल आउँछ त्यसमा दुई मात्रै भएन कुरा यही नै हो होइन। अहिले भने नि हुन्छ सरले बिचरा आफूले एक्लैले चाहिँ भन्न सक्नु भएन, किनभने एटलिस्ट अगाडि राखेर सुन्नु भन्ने हो, त्यसमा के टेन्सन सर आइहाल्छ।
सर त बल्ल
बल्ल अब डिसिजन भइहाल्यो नि होइन, अब डिसिजन हुन्छ।
कोरोनामा हुनुहुन्छ उहाँ नै।
यस्तो भयो सर, मैले ब्रिफिङ गरेँ, उहाँ पत्रकार साथीहरू आउनु भएको छ। अब जे जस्तो भए पनि होइन, अन्तिममा अब मैले ब्रिफिङ गरेर खोजेँ, अब भएन होइन, अब उहाँले गल्ती कलेज हो भन्ने कलेजले चाहिँ अब अस्ति बोलेको कुरोमा
हो जस्तो नभन्नु सर, कलेज हाम्रो भयो भन्नु सर, खालि गल्ती भन्नुहुन्छ सर, बोल्न त दिन्छु सर होइन, तर त्यो चाहिँ नभन्नुहोस्, गल्ती भएको जस्तो भन्नु सर, गल्ती हाम्रो पनि भयो भन्नुहोस्, अलिकति स्वीकार्नुहोस् सर।
होइन, अब उहाँहरूले चाहिँ ल एउटा कलेज पढाइदिनु पर्छ, उहाँले गर्नुभयो।
सबै थाहा छ।
त्यो कुरालाई ल it's okay, ल उहाँहरू आउनुहुन्छ, म डिसिजन गराइदिन्छु भनेर मैले बोलेँ।
भएको कुरा के हो?
होइन, कुरो टुङ्गिसकेको छ, उहाँले मेडिएसन पत्रकार साथी उहाँले भनिसक्नु भएको छ, अहिले टुङ्गाइदिनु लैजाउँ।
यहाँ कुरो के देखियो भने नानीले फर्म बुझाएको भन्ने कुरा त्यसपछि अब त्यो भएपछि अब हाम्रो कलेजको अब चाहे रिसेप्सनिस्ट होस् चाहे एकाउन्टेन्ट होस्, कहाँबाट चाहिँ त्यो फर्म कता के भयो भयो, किन गुरुहरू त यहाँनिर उसो बस्नुहुन्छ थाहा हुँदैन कताबाट चुयो चुयो। त्यो कारणले गर्दा अब अहिले के देखियो भने उहाँहरूको खासै ठुलो इस्यु पनि देखिएन होइन, माग पनि ठुलो छैन, माग ठुलो भएन। त्यसले गर्दा के हो भन्दा अब यसलाई चाहिँ हामीले बढाएर लिएर जानुपर्ने यो त्यो भन्दा पनि यो सबै चिज हाम्रो आफ्नै कलेज हो, यो अहिले जे जे चिज भइरहेको छ एउटा चाहिँ समझदारीको लागि आएको चिज हो, यो चिज बाहिर जानु पनि आवश्यक छैन। साथीहरूले अहिले जति पनि अब यहाँ क्यामेरा स्यामेरा राखेर गऱ्यो ठिक छ, यो कुरालाई हाम्रो इन्टरनल कुरालाई मिलिसकेपछि यसलाई आवश्यक धेरै बाहिर पनि
यो आवश्यक छ नि सर, किन छैन? धेरै आवश्यक छ।
बाहिर तब तपाईँले यहाँ नभएरै बाहिर आएको।
हामी माथि किन कसरी आयो त यो कुरा? नत्र मिडिया आउँदैन थियो नि त सर।
मैले भन्नु खोजेको सुन्नु, हामीले चाहिँ नकारात्मक पक्षबाट विद्यार्थी हाम्रै हो, नानीको आफ्नै कलेज हो। यहाँ अहिले एउटा चाहिँ उहाँहरू आफ्नो गुरु र चेला बसेर चाहिँ एउटा सामान्य ढङ्गले चाहिँ दुईचोटि तिनचोटि छलफल गर्दाखेरि अलिक कता कता मिसअन्डरस्ट्यान्डिङ भयो।
हो सर, यही कुरा चाहिँ अगाडि किन आएन? उहाँहरू दुई तिन चोटि आउँदाखेरि
हाम्रो राजा सरले पनि त्यो कुरालाई रियलाइज पनि गर्नुभयो र अनि उहाँ पनि बोल्नु पनि भएको छ र हामीले पनि त्यो कुरालाई सहज ढङ्गले कसरी जाने भन्ने पक्षमा अब अहिले उपाध्यक्षजी आउनु भएको छ। सिपी सरले मलाई फोन गर्नुभएको थियो, अहिले आउन सक्ने अवस्था छैन, उहाँ आइसोलेसनमै हुनुहुन्छ।
उपाध्यक्षज्यूको निर्णय नै हामीलाई
के हो भने इस्युतिर भन्दा पनि आखिर नानी आखिर हजुरले कति कति विद्यार्थीलाई पढाइदिनु भएको छ। मैले अघि पनि भनिसकेँ, म आफै स्कलरसिप हजुरहरूले पढाएको विद्यार्थी, त्यो कारणले गर्दाखेरि उहाँलाई पनि अब उहाँहरूको इच्छा मुताबिक एउटा कलेजमा सिफारिस उहाँले ल्याउनु भएको छ। गरिदिन्छु भनेर चाहिँ तपाईँहरू गम्भीर वातावरण बनाइदिनुहोस्। भइसकेपछि यो सबै इस्यु
एउटा कुरा नि, एउटा सहज वातावरणमा जानुपर्छ।
डिस्टेन्स है, मेरो डिस्टेन्स दुःख पाइएला है, म मेरो आमा सिरियस हुनुहुन्छ, म हामी परिवारै छौँ है। भाइहरू ठिक छ नि?
सबैले महसुस गर्नुपर्छ।
आइसोलेसनमा बसेको।
नमस्कार है।
नमस्कार नमस्कार।
अस्ति के भने अस्ति हाम्रो सहज कुरा भएको थियो। सहज कुरामा पनि हामीले नानीलाई सोध्यौँ, मैले त सोधेको थिइनँ, मैले तपाईँहरूलाई राम्रोसँग कुरा गरेँ हो। नानीले 11को चाहिँ परीक्षाको मार्कसिट लगेको छ भनेको। यहाँ सुन्नु न, एकछिन मेरो कुरा त बुझ्नु थियो, पहिलो कुरा त बुझ्नु।
सर पनि सुनौँ, सबैले सुनिसक्नु।
अनि मैले उसलाई चाहिँ सिर्जना तिमीले मार्कसिट लगेको छौ नानु भनेकै लगेको छु, त्यसै लगेको छ भने लग्यो, मैले अस्ति भनेको कुरा मात्रै भन्दैछु, लगेको छ भने लिएर आऊ नानु, तिमीले मार्कसिट लिएर आयो भने मैले यहाँ क्याम्पसदेखि कसलाई कारवाही गर्नुपर्छ म गरिदिन्छु। किनभने ऊ पनि त हाम्रो यहाँ पढिसक्यो, हाम्रो छोरछोरी हो नि, उसलाई दुःख परेको हामीलाई दुःख पऱ्यो होइन, हामीले सेयर गर्नुपर्छ कसरी के गर्ने भन्ने कुरा। त्यति गरेर हामी पर्खेर बसेका हौँ। अब ऊ गयो, गएपछि उसले ल्याएन, नल्याएपछि अनि हामी ल हामी अर्को दिन भेटौँ, मलाई 2-4 दिन हामी बोर्ड मिटिङ बस्छौँ, हाम्रो अध्यक्षज्यूलाई कोरोना लागेर उहाँ निस्किनु भएको छैन, गाह्रो छ, अनि हामी बसेर सल्लाह गरौँ मिलाउँला नि भन्ने भएको थियो होइन। त्यही हिसाबले हामी कुरा गऱ्यौँ होइन। त्यसपछि म फेरि कस्तो भने हाम्रो पनि त्यस्तो हो, अब काम कहिले कहाँ एयरपोर्ट पुग्यो, कहिले कहाँ पुग्ने, म यताउति पुग्ने बेला उहाँको फोन आएको थियो, मैले यसो यसो भयो राजु सरसँग तपाईँ कुरा गर्नुहोस्, हामी मिलेर गरौँला, के गर्नु गरौँला। अब गल्ती तपाईँहरूकै भए पनि अथवा त गल्ती हाम्रै भए पनि समझदारीमा त आउनु पर्यो नि त दुवैजना होइन। अब यसलाई ठुलो व्यापक बनाएर मात्रै, ठुलो इस्यु बनाएर मात्रै यसले ठुलो उ गर्ने त कुरो होइन। आखिरमा त कसरी त मेलमिलाप गर्ने त गर्नुपर्छ भनेको हो। त्यति अस्ति पनि मैले मिलाउँ कहाँ के गर्नुपर्छ गर्नु भने मैले कुनै नेगेटिभ बोलेको थिएँ तपाईँहरूलाई, हामी मिलेर गरौँ। मैले त्यस्तो छ भने म उहाँहरूलाई कारवाही कसरी गर्नुपर्छ गर्नुको लागि म प्रोसेस
कारवाहीको चरण भनेको दोस्रो चरण हो कि सर? पहिलो चरण भनेको सिर्जनालाई चाहिँ न्याय कसरी दिने, सान्त्वना कसरी दिने, उसको शैक्षिक भविष्य कसरी बनाइदिने अबको दिनमा, त्यो कुरा चाहिँ फर्स्ट प्रायोरिटी दिनु न। हजुर कारवाहीतिर जानुहुन्छ, कारवाहीतिर त हाम्रो चाहिँ त रहेन नि सर। बोल्नु त पाइयो, अध्यक्षज्यूले नबोल्नु
सबैलाई नमस्कार। एउटा बच्चा पढ्न आएपछि जातिले पाउनु पर्थ्यो, उहाँले पाउनु भएन। जसका कमी कमजोरी भए पनि त्यो बच्चामा जाँदैन, म लिन तयार छु। त्यो कमी कमजोरी हाम्रो हुन्छ, हामीले सकेनौँ, कन्भिन्स गर्न सकेनौँ, हामीले सकेनौँ भन्ने हुन्छ। अब धेरै गर्नुभन्दा नि भोलिका दिनमा बच्चाको भविष्यको लागि हामीले पनि कलेज चलाइराखेका छौँ। हाम्रो छोरी जस्तो मान्छे हाम्रो छोरी हो, मेरो भाइहरू हो, हजुरहरू पनि सबै नजिकै हुनु होला। मैले बोलेको छु छैन भनेपछि अबका दिनमा कसरी जाने मिलेर र अब ब्याचलरको लागि अब कलेजले के गर्नु पऱ्यो, मैले अब लिखित गरी भन्दैछु, अनि कुरा आउँछ। त्यसरी जाउँ, धेरै हामी नगरौँ, फर्म भरौँ।
जाने यसरी हो सर,
ब्याचलरसम्म हामी पढाउँछौँ, हाम्रै कलेज पनि छ, हामी छोरी जसरी राख्छौँ। हाम्रो मेरो भाइ छोरो भाइ बहिनी हुनुहुन्छ, छोरो बहिनी हुनुहुन्छ, सोध्नुहोस्, मैले पढाएको स्टुडेन्ट उहाँ पनि यहीँ हुनुहुन्छ। नेगेटिभ नजाउँ, तपाईँ हामी भोलिसँगै बाँच्नुपर्छ। नहुनु कुरो गल्ती भयो, त्यसको लागि म जिम्मा लिन्छु। म
यहाँहरूकै अगाडि सर यसैमा
पढाउँछु बच्चालाई ब्याचलरसम्म, म कागज गर्छु।
एउटा कुरै सर, उसैलाई सोधौँ, उसैले पढ्छु भने म पढाइदिन्छु ल। एउटा मनोवैज्ञानिक रूपमा उसले सक्दैन भन्ने हाम्रो
सुन्नुहोस् न भाइ, मलाई एकैछिन बोल्न दिनुहोस्। कोभिडको पर्सन हामी अरू कुरा नगरौँ।
सर तपाईँ नि जस्तै कोभिडको पर्सन भन्नुहुन्छ, तर तपाईँ यहाँ आउनु भएको छ नि त यस्तो प्रशासनिक क्षेत्रमा।
अहिले त
बाध्यता।
परिस्थिति परेर जबरजस्ती बोलाएको।
बोलाउनु भएको छ, उहाँले बोलाउनु भएको।
तर यसको चाहिँ अलिकति ध्यान पुऱ्याउनु पर्छ नि हामीले।
त्यो रिस्क पनि हामीले लिन्छौँ, केही छैन।
एकदम घर परिवार जस्तै गरी मेरो
त्यो कुरो त अघिदेखि आइरहेको थियो त, यसलाई इस्यु नै उठाउनु पर्दैन नि।
ल एकछिन सर, एकछिन सर, यता सरको कुरा सुनौँ।
घर परिवार जस्तै गरी जाउँ।
अघिदेखि नै भन्दा त उहाँ कोभिडको पर्सन भनेर
जे नहुनु भइसक्यो गल्तीको मैले रियलाइज गरिसकेँ।
रियलाइज गर्नुपर्छ।
बोलाउनै पर्छ भनेर डिसिजन लिएर
एकदम मिलेर जाउँ। तपाईँको घरमा म आउनु पाइयोस्, मेरो घरमा तपाईँहरू जानु पाइयोस्। मलाई अहिले अप्ठ्यारो भएर मैले भने होइन, भोलि कति बाँच्नुपर्छ। गल्ती कहिलेकाहीँ गर्दाखेरि हुन्छ हजुर, त्यसको लागि तपाईँहरूले भनिदिनुहोस्।
भयो,
मिलेर जाऊँ। म कागज गर्छु, म पढाउँछु छोरीलाई, म मेरो कलेज छ, म तपाईँको यहाँ नभए म भोलि पर्सि यो कलेजमा आउने गरेर पढाउँछु।
सिद्धि त यही हो उहाँले बोल्ने नै यसरी बोल्ने कि सरले पनि
तपाईँहरू घरमा म आउँछु, चिया खान आउँछु, मलाई ठेगाना ल्याउनुहोस्।
त्यो welcome छ सर त्यसको लागि।
मेरो भाइ जस्तो छ, बहिनी छोरी भएर गयो। मेरो एउटा छोरी थियो, अर्को छोरी भयो। मेरो एउटा छोरी छ, त्यसले कोभिड छ, मेरो परिवारै कोभिड छ, आमा सिरियस हुन्छ, म धेरै केही भन्दिनँ।
सिद्धि सिद्धि
कागज गरौँ एकदम। म तपाईँ घरमा आउँछु भाइ, तपाईँलाई
ओके फिनिस सर।
हामीले खोजेको सर त्यही हो, प्लिज।
सर यही हो सर।
आजसम्म हामीले खोजेको त्यही हो, सातौँचोटिमा आएर यो डिसिजन भयो होइन।
त्यसो भए यसो गरौँ न, तपाईँहरू अब
हामीले खोजेको चाहिँ यही हो सर।
भाइ, म तपाईँको घरमा आउनु पाइयोस्।
पक्ष हामी बसेर एउटा कागज गरौँ।
एउटा बुझाइ चाहिँ प्रिन्सिपल सरले के भने
हस् सर, हस् हस् सर, हस्।
उहाँ गाह्रो हुन्छ तपाईँलाई होइन, उहाँलाई धेरै बोल्न गाह्रो हुन्छ।
तिनैजना आउने गर्छन्, आइरहोस्, आउँदा आउँदै झ्याउ लागोस्, छोडोस् भन्ने चाहिँ प्रिन्सिपल सरको बुझाइरह्यो।
उहाँ 4-5जना बस्नुहुन्छ,
गुरु हजुर धेरै म कोभिडको पेसेन्ट कि, म पनि कोभिडको पेसेन्ट भएर भेन्टिलेटर पुगेर फर्केर आएँ मान्छे।
मेरो आमा
पीडा कस्तो हुन्छ मलाई थाहा छ होइन।
ल अरू बाहिर बस्दिउँ, अब तपाईँहरू बस्नुहोस् होइन, के गर्ने अनि त्यहाँ बसेर अहिले
हजुरको कुरा कमिटमेन्ट यति गरेपछि पुगिहाल्यो। हजुर अब जानुभयो परिवार होइन, कमिटमेन्ट हजुरको चाहियो तपाईँले यहाँ ठुलो कुरो केही छैन।
त्यही हो सर। अब पहिलाको गल्ती के भयो, पहिला के बोले भन्ने कुरातिर नजाउँ, त्यतातिर नजाउँ होइन।
हजुर रिस उठाउनु
चित्त दुखाइ कतिपय कुरामा हामीलाई पनि छ, कुराबाट यता पनि होला।
ल अरू बाहिर तपाईँ एकजना यहाँ हजुर बस्दिनुहोस्, तपाईँ एकजना बस्नुहोस्,
यो सातौँचोटिको डिसिजन चाहिँ अब लेखित रूपमा
यसो हजुरहरू बाहिर
प्लिज। त्यसमा चाहिँ हजुरले मलाई चाहिँ मेरो बुवाको उमेर हुनुहुन्छ, हात जोड्नु पनि परेन, हामीलाई हजुरकै चाहिएको छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।